नमस्कार। आज रहेको छ 16औं योजनाको रणनीति। चारवटा छन्, यसको मुख्य रणनीति फरक छ। यसमा पनि भनेको छ कि त्यही अर्थतन्त्रको संरचनागत क्षेत्रलाई कसरी हामीले द्रुत रूपमा विकास गर्ने, सुशासन, सामाजिक न्याय र समृद्धिका कुराहरू गरेको छ। त्यहाँभित्र चारवटा छन्। अब यो चारवटालाई हामीले कसरी लिङ्क गरेर पढ्छौँ हैन। सुरुकोमा हामीले एउटा भवन सम्झिन्छौँ। कसरी सम्झिन्छौँ त भन्नाले यहाँ भनेको छ संरचनाको अवरोध भनेको छ है। तपाईहरुले देख्न सक्नुहुन्छ अर्थतन्त्रको संरचनागत रूपान्तरण मार्फत द्रुत विकास, सुशासन, सामाजिक न्याय र समृद्धि हासिल गर्नु यो योजनाको मुख्य रणनीति हो। 16औं योजनाको मुख्य रणनीति भनेको यो हो। तर यहाँभित्र चारवटा छन्। अब कसरी याद गर्ने चारवटालाई मैले भन्छु, हजुरहरूले दिमागमा क्याच गरिहाल्नुहुन्छ जस्तो लाग्छ है मलाई। यहाँ देख्न सक्नुहुन्छ विकासका सबै क्षेत्र तथा आयाममा देखिएका संरचनागत अवरोध। ध्यान दिनुपर्ने विषय यो हो, संरचनागत अवरोध भन्दा बित्तिकै तपाईँले संरचना भन्दा बित्तिकै कुनै घर, कुनै बिल्डिङ, कुनै भवनको याद आउँछ अभियसली है। तपाईँले यहाँ चाहिँ भवन सम्झिनुहोस्, कुनै एउटा घर अथवा भवन सम्झिनुहोस्, संरचना हो यो। यसको हामीले के गर्नु पर्यो? विकास। भवन बनाउनु भनेकै विकास गर्नु हो कि नै? बनाउँदाखेरि त धेरै किसिमका अवरोधहरू आउँछन्। आयाममा भनेको छ, आयाम भनेको कस्तोमा हुन्छ? आर्थिक हुन्छ, सामाजिक हुन्छ, बुझ्नुभयो कि नै, राजनीतिक हुन्छ, वातावरणीय हुन्छ, नैतिक हुन्छ। आयाम भनेको धेरै किसिमका हुन्छन् के है। देख्न सक्नुहुन्छ यहाँ आयामका पनि भनेको छ, यहाँ विकासको पनि कुरा गर्यो। संरचना, हामीले संरचनाको विकास गर्दाखेरि त्यसका आयाममा धेरै किसिमका अवरोधहरू आउँछन्। त्यो संरचना बनाउँदाखेरि ती समस्याहरूको हामीले पहिला के गर्ने? पहिचान गर्ने भन्छ। पहिचान गर्ने, सम्बोधन गर्ने र निराकरण गर्ने भन्छ कि। सम्बोधन गर्ने र निराकरण गर्दै उत्पादन र उत्पादकत्व अभिवृद्धि गर्ने कुरा गरेको छ। तपाईँले एउटा संरचना बनाउँदाखेरि के कस्तो अवरोध आउँछ, त्यसको विकास गर्दाखेरि र त्यो विकास भइसकेपछि त्यहाँभित्र त्यो संरचनाभित्र के कस्ता कामहरूको उत्पादन हुन्छ, बुझ्नुभयो कि नै? र यो संरचनाबाट हामीले के चाहिँ नतिजा प्राप्त गर्छौँ भन्ने कुरा चाहिँ पहिलो बुलेटले भनेको छ। सुरुमा तपाईँले भवन सम्झिनु होला। भवनमा पहिचान, सम्बोधन र निराकरण, यानि कि यसलाई पास्नी भन्नुहुन्थ्यो। मलाई पढाउने सरले चाहिँ पासनी भनेर चाहिँ भन्नुभएको थियो एकचोटि है। पास्नी जस्तै भवन तपाईँले यो सम्झिँदा नि हुन्छ, तर भवन सम्झिँदा एकदमै छिटो क्याच हुन्छ कि। भवनको हामीले विकास गर्नु छ, यसका आयामहरूमा चाहिँ संरचनागत अवरोधहरू धेरै आउँछन्, यसको पहिचान गर्नुपर्छ, सम्बोधन गर्नुपर्छ र निराकरण गरेपछि मात्र यो संरचनाभित्र उत्पादन र उत्पादकत्व बढ्छ भनेर याद गर्नुहोला। दोस्रोमा के सम्झिने थाहा छ? तपाईँले भवन अथवा कुनै संरचना त सम्झिनुभयो, यो कसको हो? सङ्घको पनि हुनसक्छ, प्रदेशको पनि हुनसक्छ, निजी क्षेत्र अथवा स्थानीय तहको पनि हुनसक्छ, सरकारी पनि हुनसक्छ, निजी पनि हुनसक्छ, सहकारी पनि हुनसक्छ र गैर सरकारी पनि हुनसक्छ के। बुझ्नुभयो कि नै? पहिलो बुलेटमा तपाईँले भवन सम्झिनुभयो, कुनै संरचना हैन, त्यो कसको हो त? सङ्घको हो कि प्रदेशको हो कि स्थानीय तहको हो कि सरकारी हो कि निजी हो कि भनेर तपाईँले सम्झिनु पर्नेछ। यहाँ हेर्नु, सङ्घ, प्रदेश, स्थानीय तह तथा सरकारी, निजी, सहकारी, गैर सरकारी क्षेत्र एवं विकास साझेदारी बीच अन्तर सम्बन्ध र कार्यात्मक क्षमतालाई मजबुत तुल्याउँदै दिगो विकास भन्छ कि। दिगो विकास योजना कार्यान्वयन गर्ने भनेको छ। पहिलो बुलेटमा तपाईँले के सम्झिनुभयो? संरचना। त्यो संरचना कसको रहेछ? कुनै एउटा सम्झिनुहोस्, यति यतिको रहेछ। सङ्घ, प्रदेश, स्थानीय तह, सरकारी, निजी, गैर सरकारी, यिनी क्षेत्रहरूको विकासमा चाहिँ समन्वय हुनु पर्यो नि त। विकास एक्लैले गर्न सक्छ र सङ्घले मात्र आफ्नो विकास गर्न सक्छ? प्रदेश र स्थानीय तहको साथ सपोर्ट चाहियो, निजीको चाहियो, सहकारीको चाहियो, सबैलाई साथ सपोर्ट चाहिन्छ भनेर सम्झिनुहोस्। अब तेस्रोमा संरचना त बनाइयो, हामीले संरचना बनायौँ सङ्घ, प्रदेश, स्थानीय तहको, के माटो अनि ढुङ्गाले बनाउँछन् र अहिलेको जमानामा? आधुनिक, पहिलाको पुराना पुराना चाहिँ माटो साटोले गोबर अनि त्यसले पोतेर बनाउँथे होइन? नै, अहिले त्यस्तो हुँदैन। त्यो संरचनाको विकास र आयामहरूको क्षेत्रहरूको विकास गर्नका लागि, विकास र ती आयामहरूको क्षेत्रको विकास गर्नका लागि अहिले के गर्छन् थाहा छ? आधुनिक प्रविधि भन्छ के। आधुनिक प्रविधि भन्दा बित्तिकै अहिले त सिसा काँचको पुरै बिल्डिङै काँचको बनाउन पनि सकिन्छ आजभोलि, बनाइ पनि राखेका छन्, बुझ्नुभयो कि नै? अनि यो सेतो सेतो यो साउन्ड प्रुफ पनि हुन्छ नि त अहिले त। अहिलेका ढोकाहरू एक कोठाभित्र बोलेको कुरा बाहिरै नसुनिने के, साउन्ड प्रुफवाला हो। अहिले त आधुनिक प्रविधि आइसक्यो कि यो संरचना बनाउनेमा पनि आधुनिक आइसक्यो कि। आधुनिक प्रविधि, वातावरण र जोखिम न्यूनीकरण गर्न सक्ने खालका चाहिँ संरचनाहरू बनेका छन् भनेर तपाईँले विकासका सबै क्षेत्र तथा आयाममा भन्यो है। यसलाई एकछिन अहिले सम्झिनु होला। आधुनिक प्रविधिको प्रयोग, आधुनिक वातावरण संरक्षण र विपद जोखिम न्यूनीकरण, भविष्यमा के विपद आउन सक्छ है त्यसको अनुमान गरेर अध्ययन अनुसन्धान गरेर अहिले चाहिँ जुनसुकै भौतिक संरचनाहरू पनि त्यसरी निर्माण गर्ने गरिएको छ कि पछि चाहिँ यो नभत्कियोस्, यो चाहिँ बाढी आउने ठाउँ पो हो कि कहिले, बुझ्नुभयो कि नै, यहाँको माटो कहीँ धसिने पो हो कि भन्ने अहिले त्यस्तो जोखिम चाहिँ पहिला नै न्यूनीकरण गरेर अहिले संरचना बनाउने गरेका छन् भनेर इमेजमा राख्नुहोस्। र त्यसमा लैङ्गिक मूल प्रवाहीकरण भन्छ। लैङ्गिक भन्दा बित्तिकै यसो सम्झिनुहोस्, महिलालाई सम्झिनुहोस् न, महिलालाई बढी फोकस गरिएको छ। आधुनिक प्रविधि, वातावरण संरक्षण र जोखिम न्यूनीकरणमा चाहिँ महिलाहरूलाई चाहिँ बढी ध्यान दिएको छ, महिलाहरूलाई चाहिँ बढी त्यसमा संलग्न गराइएको छ भनेर चाहिँ सम्झिनुहोस्। सुरुमा मैले भने संरचना कसको हो त्यो सम्झिने, कस्तो बनाइयो, आधुनिक प्रविधिको प्रयोग गरियो, त्यसमा महिलालाई पनि लगाइयो, जोखिम पनि हेरियो, वातावरणको संरक्षण पनि गरियो हो। यति धेरै कुरा गरन्जेल त त्यो विषयको के गर्नु पर्ला? अब हामीले अध्ययन अनुसन्धान गर्नु पर्ला, केही तथ्यमा आधारित हुनु पर्यो नि त है। अध्ययन अनुसन्धान तथा तथ्यमा आधारित नीति निर्माण एवं विकास कार्यक्रम कार्यान्वयन गर्ने भनेको छ। यसलाई चाहिँ तपाईँले रिकल गरिराख्नु होला। सुरुमा के भनेको छ? बिल्डिङको कुरा गर्यो, संरचनाको कुरा गर्यो हैन, त्यहाँभित्र त्यसको विकास र त्यसका आयामहरूले गर्दा धेरै अवरोधहरू आउँछन्, त्यसको हामीले पहिचान गर्ने, सम्बोधन गर्ने र निराकरण गर्ने कुरा याद गर्नुहोला। त्यसपछि हामीले कसको बिल्डिङ बनायौँ? सङ्घको पनि बनायौँ, प्रदेशको पनि बनायौँ, स्थानीय तहको पनि बनायौँ, सरकारी पनि बनायौँ, निजी पनि बनायौँ, सहकारी पनि बनायौँ, गैर सरकारी पनि बनायौँ। र त्यो बनाउँदै गर्दाखेरि दिगो विकासका लक्ष्यहरूलाई पनि आत्मसात गरियो भनेर याद गर्नुहोला। विकास त गर्नुभयो, तर कस्तो तरिकाले हामीले आधुनिक प्रविधिको प्रयोग गरेर हामीले यसको विकास गऱ्यौँ, त्यसमा महिलाहरूलाई चाहिँ संलग्न गरायौँ, वातावरण तिनीहरूले चट्ट हेर्छन् भनेर जोखिम न्यूनीकरण अहिले महिलाहरूले गर्छन् भनेर चाहिँ हामीले महिला लैङ्गिक मूल प्रवाहीकरण गऱ्यौँ। त्यसको लागि उहाँहरूले के गर्नुभयो? अध्ययन अनुसन्धान र तथ्यमा आधारित भएर नीति निर्माण कार्यक्रमहरू कार्यान्वयन गर्नुभयो भनेर यसरी सिरियल बाई आउँछ नि त है। Thank you.